परीक्षा दिँदा हुने 3 मिस्टेकमा पहिलो मिस्टेक हो यो लेफ्टपट्टि बढी मोडिएर यहाँनिर छुने है, नम्बर 1। अब यस पछाडि तपाईँ चाहिँ 8 सजिलै गर्न सक्नुहुन्छ। जब इन्ट्री पोइन्ट ठिक छ भने त 8 हाफ क्लच कन्ट्रोल गर्नुहोस् र अब स्ट्रिङ कन्ट्रोल गर्नुहोस्, तपाईँको 8 मजाले घुम्छ। अब यहाँनिर मोडिसकेपछि अब लेफ्टपट्टिको लुकिङ ग्लास मिरर हेर्ने, लेफ्ट मिरर अगाडि, लेफ्ट मिरर अगाडि, अगाडि दायाँपट्टि साइड हेर्ने अनि यतापट्टि भित्रपट्टि चाहिँ लेफ्ट मिरर हेर्ने। हेर्नु त लेफ्ट मिररले यो कर्नर अथवा यो भित्रको लाइन पुरै देखाउँछ। अब 8लाई 1.5 राउन्ड कम्प्लिट गर्ने। अब यहाँबाट 1 राउन्ड हाम्रो कम्प्लिट हुनै लागेको छ। अब यहाँ 1 राउन्ड भयो। अब चाहिँ हाफ राउन्ड अथवा एस बनाएर निकाल्नुपर्छ। यहाँबाट सर्र घुमेर यतापट्टि मोडेपछि अब यहाँसम्म त्यति मिस्टेक हुँदैन है। अब धेरैजसो बढी मोडियो भने यता भित्रको लाइन छुन्छ है, बढी नमोड्ने। अब मोडिएन भने पनि बढी मोडेकोलाई बढी सिधा गऱ्यो भने पनि राइटपट्टि साइडमा बाहिर छुन्छ, त्यसैले ड्राइभर साइडमा छुन्छ। अब हल्का मोड्ने। अब हाम्रो लगभग 1.5 राउन्ड कम्प्लिट हुनै लागेको छ। ल अब आयो हम्स। हम्समा पनि हाफ क्लचमा क्लच कन्ट्रोल स्ट्रिङ कन्ट्रोल गर्दै निकाल्ने। हम्स 5वटा कटिसकेपछि अब आउँछ हाम्रो यहाँ युटर्न। युटर्नमा साइड लाइट बाल्दिने। यहाँ मान्छेहरूले मिस्टेक हुन्छ, दोस्रो मिस्टेक साइड लाइट बाल्न बिर्सिन्छ है। अब 8 काटिहालेको हुन्छ। अब तेस्रो मिस्टेक, यहाँ जेब्रा क्रस छुनुभन्दा अगाडि नै रेड लाइटमा रोक्नुपर्ने, जेब्रा क्रसमा छुवाएर रोक्छन्, अर्को मिस्टेक भयो। अब आउने अर्को ठुलो मिस्टेक भनेको उकालोमा हो। उकालोमा बाइटिङ पोइन्ट पत्ता नलागेको कारणले गर्दाखेरि यहाँनिर उकालोमा रोकिने गर्छ। अब हेर्नुहोस् है, अब यहाँ चाहिँ बाइटिङ पोइन्ट पत्ता लागेपछि ह्यान्डब्रेक झारिदिने, गाडी सरक्क उठिहाल्छ। अब आयो ओह्रालो। ओह्रालोमा पनि ठ्याक्क दुईटा धर्काको बिचमा रोक्ने। अब आयो एल ब्याक। एल ब्याकमा तपाईँ जब अगाडि फ्रन्ट पार्किङमा जानुहुन्छ, फ्रन्ट पार्किङमा जाँदाखेरि के गर्ने भन्दा लेफ्टपट्टि साइडको लाइन च्यापेर जाने, छाउन चाहिँ नछाउने, तर 1 देखि 1.5 फिटको डिस्टेन्समा यहाँ गाडी अगाडि सिधा हुनुपर्छ। यहाँ हेर्नुहोस् है, सिधा हुँदैछ गाडी। ल ठ्याक्कै यहाँ अब सिधा भयो गाडी। अब लेफ्टपट्टि कर्नरलाई हेर्ने, मिरोरमा लेफ्ट मिरोर बढी हेर्ने, यहाँ राइट मिरोर हेर्नु पर्दैन, कर्नरसम्म, यो कर्नरसम्म ठ्याक्कै आइपुग्यो। ल आशुतोष भाइले एकदमै राम्रो गर्नुभयो। अब फुल स्ट्रिङ मोडिदिने यता। ल इजी छ, ल एकदम इजी छ। ल हेर्नुहोस् है, अब ठ्याक्कै ल लाइनमा सिधा भयो गाडी। अब स्ट्रिङ सिधा गर्ने। ल हेर्नुहोस्, उहाँले 1.5 राउन्ड स्ट्रिङ सिधा गर्नुभयो। अब सिधा रिभर्स ब्याक जाने। ल अब ठ्याक्कै एकदमै कस्तो ब्यालेन्समा छ हेर्नु न, दुइटै लाइनको दुवैपट्टिको सेन्टरमा छ गाडी अहिले। यता पनि 2 फिट, यता पनि 1.5 फिट, 2 फिट। ल बधाई छ आशुतोष भाइलाई।